नेप्लाङ मन्साएर ढुङ्गालाई भाले हो है भनी ढाँटी ढाकी जान्छ। तब आयो जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी यहाँ आइपुगेर झन् गरौँ हुन्छ। यो लाइन चाहिँ नपढौँ भन्छु, तर पढ्नु परेको छ। अर्को लाइन भेटेको दिन अर्कै थप्छु। यहाँ आइपुगेर झन् गह्रौँ हुन्छ। को को खल्तीमा सिन्जाङको खुन सिउरेर धाङाँचमा हिँडेको तन्नेरीको हतार यहाँ आइपुगेर थामिन्छ। जारी गरेर लुक्दै हिँडेको जारीवाल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ। यसरी चुलीबाट खसेको ढुङ्गा देउता बन्छ। एक दिन यस्तो पनि हुन्छ र जरुर हुनेछ, अवश्य हुन्छ। भर्खर स्कुल जाँदै गरेकी बच्चा त्यही ढुङ्गामा ठेस लागेर जब लड्छिन् र रुँदै घर फर्किन्छिन्, तब म जस्तै एउटा मूर्ख जबरे बाउ रिसाएर छोरीको गालामा आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली हाल्छ खोल्सामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहमको हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। धन्यवाद। सेवा। कविता भन्दै भन्दै बुटवल, पोखरा, दम, बिर्तामोड, दमक हुँदै यहाँहरू सामु आइपुगेको छु। मेरो चलचित्र मन्सरा हामीहरू जस्तै मान्छेहरूको कथा हो। यो हाम्रो समाजभन्दा पर भागेको कथा छैन। सधैँ एउटा चाहिँ भन्ने गरेको छु म, कथाहरू उही पुराना हुन्। मेरो आफ्नो भन्ने एउटा तरिका हुनसक्छ मन्सरामा, मेरो कविता भन्ने मेरो शैली फरक हुनसक्छ।
अडिटोरियम हल, अडिटोरियम हलमा, अडिटोरियम हल
त्यो फरक सायद तपाईँहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ।
अडिटोरियम हलमा।
एकपल्ट हेरिदिनुहोस् भन्ने चाहिँ आग्रह गर्दै म दोस्रो कविता वाचन गर्छु।
अँ। अझै।
हो या के हो, यो एक समय सबको आउँछ कि या मेरो मात्रै आयो मलाई थाहा भएन। मलाई सन्यासी हुने मोह जागेर झन्डै 7-8 वर्ष कविता लेखिनँ, साहित्य गरिनँ। यसै साथीभाइहरूको सङ्गतमा सत्कर्ममा लागे भनौँ न, सङ्गतिमा थिएँ। त्यो छुटेपछि होला है सायद मैले यो कविता लेखेको, मुलाङ कवि भन्ने, मुलाङ कवि। यत्नले म, प्रयत्नले म न साधु हुन सके, न ध्यानी भए, न सन्यासी। यो लोकमा मैले कहाँ पाउनु एकान्त, आफ्नै ढुकढुकी भन्दा ठुलो स्वर कहाँ होला र अन्त, कता छ, कहाँ लुकौँ, यो धरतीको कुन छेउमा होला र त्यो निर्जनता जहाँ आफ्नो स्मृति नपुगोस्। स्मृतिको लिसोमा टाँसिएर रोगी बुढियामा खोक्दै आइपुग्छिन्। छोरी स्कुलको फी तिर्दिनु बाबा भन्दै रुन्छिन्। श्रीमती पटपट्टि फुटेको हत्केला अघि सार्दै मेरो झुसे दारी मुसार्न खोज्छिन्। बुढो बाउ कानमा हलो बोकेर आफ्नो भाग्यलाई धिक्कार्दै जीवनको मैजारो ओह्रालो झर्छ। गोरुलाई छिटो कुदाउनु पुच्छर निमुट्ने हो, छिर्कुना लाउने हो। ए मेरो लाठे छोरा, बिस्तारै हिँडाउन गोरुलाई के भन्ने हो, बाउ सोध्छ।
दौतारी साथीभाइ कानमा च्याब्रुङ च्याब्रुङ भिरेर तिमी च्याब्रुङ ननाचे त हामी पनि नाच्दैनौँ भन्छन्। तिमीले नगाएसम्म पालम हामी धान नाच्दैनौँ भन्छन्। वनमा गयो वनमा चरी, वनमा गयो वनमा पनि चरा गीत गाउँछ। रुखको टुप्पो टुप्पो नाचेर चटक देखाउँछ। नाथे फिस्टा चराले पनि चुचोमा चारो च्यापेर मलाई नै देखाउँछ। भिरमा फुलेर सुनाखरी मेरो आँखामा आफ्नो यौवन टकटक्याउँछ। भन्छ, भिरमा फुल्नुको रुवाई ममा कहाँ छ? खोज, दुःख संसारमा खै कहाँ छ? स्मृतिमा आँखामा राखे पनि नबिजाउने लालगेडी जस्ता सयौँ मित्र छन्। दारा तिखारेर बाटो ढुकी बस्ने कापोलुङ जस्तो लाखौँ शत्रु पनि छन्। यो स्मृति कुन खोलामा धोई पखाल्नु, यो मुटु झिकी कुन नालामा फाल्नु? न त म साधु हुन सके, न सन्यासी, न ध्यानी भए, न तपस्वी भए त म केवल एक मुलाङ कवि। सेवा। र त डुक्रिन्छ, अनाहक जोरी खोज्छ, भदौरे गोरुले जस्तो। असार साउनमा खेती सकिन्छ, त्यसपछि भदौमा चाहिँ हाम्रो गोरुहरू मोटाएको जोरी खोज्छन् भदौमा। बल बुद्धि जुक्ति सबैमा अबल भए जस्तो अहङ्कार गर्छ। आफूभन्दा कमजोरलाई रत हेर्छ। अहङ्कार मान्छेको सिङ हो। भालुको जस्तै लामा लामा मान्छेसित नङ्ग्रा पनि हुन्छ। र त रिसाउँछ मान्छे हाँस्दा हाँस्दै, झगडा गर्छ, फौदारी चल्छ धान नाच्दा नाच्दै। एकैछिन अघि त झगडालु छ कि मान्छे शत्रु बिना बाँच्नै सक्दैन। डाहा, ईर्ष्या, रिस मान्छेका नङ्ग्रा हुन्। कुकुरको जस्तो लटक्क परेको मान्छेको पुच्छर पनि हुन्छ। र त चाकडी गर्छ, हात मोल्छ, र त हजुरिया गर्छ, जदौ बोल्छ, र त अन्जुली थापेर सत्ताको वरपर घुमिबस्छ। सत्ताधारी पाक्क खोकेर खकार फेरि निल्छ। मान्छे घुटुक्क आफ्नो थुक अमिलो निल्छ। एक दिन मालिक कसो नखोक्लान्, मुखभरिको खकार कसो नथुक्लान्, आशै आशमा मान्छे बाँच्छ। मालिक बिना त मान्छे बाँच्नै सक्दैन। लोभ लालच मान्छेको पुच्छर हो। कोही कोही मान्छेको कोखामा धारा पनि हुन्छ। वास्तवमा मान्छे दन्ते कथाको राक्षसभन्दा कम डरलाग्दो र कुरूप छैन। र त मान्छे मान्छेसँग डराउँछ, र त मान्छे एक्लै एक्लै बरबराउँछ। सेवा हो।
हाम्रो परिक्रमा स्टुडेन्ट्स फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मौका दिनुभएकोमा। र म एउटा कविता वाचन गर्न गइरहेको छु, कस्तो हुन्छ सुनिदिनु होला। खोला। जीवन त खोला पो होला, पौडिन जान्नेलाई रमाइलो, नजान्नेलाई काल, किनारामा बसी हेर्नेलाई रमिता। साँच्ची जीवन त खोला पो होला। धन्यवाद।
उहाँको भर्खरकै कथा सङ्ग्रह छ अकथ्य भन्ने भर्खर प्रकाशित छ। तपाईँहरूले नेपाली नाटकमा रुचि राख्नु भएको हो भने उहाँ लामो समय गुरुकुलमा आबद्ध हुनुहुन्थ्यो, सँगै फरक भएर अहिले पनि हुनुहुन्छ र सँगै थुप्रै नाटकहरू खेल्नु भएको छ, अभिनय गर्नुभएको छ, थुप्रै नाटकहरू निर्देशन गर्नुभएको छ अनि थुप्रै फिल्महरू पनि खेल्नु भएको हो। अनि योचोटि हाम्रो मनसरामा उहाँ प्रमुख कलाकारको रूपमा हुनुहुन्छ, अभिनेताको रूपमा हुनुहुन्छ। उहाँबाटै थप कुरा सुनौँ।
धन्यवाद उपेन्द्र दाजु। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिराखेको छु। गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। उपेन्द्र दाईको यो कविता बाट मैले सुरु गरेँ। तपाईँहरू सबैलाई फेरि पनि अभिवादन अनि स्वागत छ। हामी आउँदैछौँ भन्दा तपाईँहरू यसरी जुटिदिएको देख्दाखेरि चाहिँ एकदमै मन हर्षित भएर आएको छ। अग्रज कवि चन्द्र दाईहरू, कुन्ता आन्टीलाई देखिरहेको छु। तपाईँहरू पत्रकार साहित्यकारहरूको झुन्ड देख्दाखेरि त्यसै त्यसै अत्यास लागेर आउँछ। यहाँनिर अगाडि उभिन पनि सकस हुन्छ। म आफूले शब्द लेख्ने एकदमै गाह्रो काम रहेछ यो। म जान्दिनँ अरूले लेखिदिएका शब्दलाई मञ्चमा उतार्नलाई चाहिँ प्रयास गर्न सकिँदो रहेछ। आन्टीले कुनै बेला लेख्नु भएको कविता थोरै मात्रै याद छ। स्कुल पढ्दाखेरि त्यो वुमन इम्पावरमेन्टमाथि खतरा कविता आएको जस्तो लागेको थियो। ओ पुरुष समाज, यहाँ उन्मुक्त हाँसो हाँस्न हुँदैन, पोथी बाँच्न हुँदैन। धन्यवाद आन्टी। तपाईँले रोपेको त्यो मैला चेरको आगोको झिल्को अझै बलिराखेको छ समाजमा, देख्न पाइन्छ, खुसी लाग्छ। तपाईँहरू सबैलाई फेरि एकचोटि स्वागत गर्न चाहेँ। मनसरा वैशाख 21 गते आउँदैछ। हामीले पटक पटक यो तपाईँहरूलाई कण्ठ होस् भनेर मनसरा वैशाख 21, मनसरा वैशाख 21 भन्दै हिँडिराखेका छौँ। ट्रेलर आइसकेको छ, टिजर आएको छ, भोलि हाम्रो सिनेमाको गीत पनि आउँदैछ। तपाईँहरूलाई मन परेको छ भनेदेखि अहिलेदेखि सामाजिक सञ्जालहरूमा तपाईँहरूले आफूले प्रचार प्रसार गरिदिन सक्ने क्षेत्रहरूमा राम्रो खालको सिनेमा आउँदैछ भनेर हल्ला खल्ला गरिदिनुहोस्। 21 गते सिनेमा हेरिसकेपछि हामीलाई दिनुपर्ने प्रतिक्रिया, केही गालीहरू छन् भने हामी तयार छौँ। यहाँ हामीलाई नजिकबाट चिन्ने साथीहरू हुनुहुन्छ धरानमा, उहाँहरू थ्रु हामीलाई मर्ने गरी गाली गर्नुभयो हुन्छ। तर मन पऱ्यो भने माइती, मावली, ससुराली, हुनेवाला ससुराली सबैतिर हल्ला खल्ला गरिदिन, कन्जुसाइ नगरिदिनुहोस् भन्ने आग्रह गर्दै पनि आएको छौँ। दाइको एक दुईवटा छोटो कविताहरू पढ्छु है त, तपाईँहरूलाई मन छ भने पढौँ।
1600 सुनाएको।
पूर्वतिर आइएको छ। खोपी कतिको खेल्नुहुन्छ तपाईँहरू? डाक्टर पढ्ने मान्छेहरू हुनुहुन्छ धेरै, खोपी सायद खेल्नु भएन होला। हामीहरू बिग्रेका विद्यार्थी थियौँ स्कुलमा, हामी चाहिँ प्रशस्त खोपी खेल्थ्यौँ। खोपी भन्ने कविता सुनाएँ है त। म खोपी खेलिरहेछु, उप निचो, थुप्रैले दाउ थापेका छन्, म पक्षीलाई निशाना बनाइरहेको छु। उप छोए टोपी झर्ने, निचो छोए इज्जत जाने। टोपी थोरै पछाडि ढल्काएर, दुवै पाखुरा सुर्काएर कसो दाउ नलाग्ला। म खोपी खेलिरहेछु, खोपी सुका सुका मारेर जित्नु छ यहाँ जीवन। धन्यवाद। एउटा सानो छोरी हुर्काउँदैछु म पनि अहिले। अनि दाजुले यो खोलाको गीत भन्ने कविता सङ्ग्रहमा छोरीसँग म रोएका चार कविता भनेर चारवटा कविता लेख्नु भएको छ। मलाई पनि छोरीले एक दुईवटा कविता उपहार स्वरूप दिएको छ। छोरी प्राप्त भएपछि अलिकति त्यो लागेको ढक्कन खोल्दो रहेछ, चेतनाको गैँटो भन्छौँ नि हामी, त्यो यसै यसै बल्दो रहेछ। अनि मलाई यो कविताले छोएको छ, मैले तपाईँहरूलाई त्यो सुनाएँ है त। गुडिया। बिहान ओछ्यानबाट उठ्दै छोरीले गुडिया किनी मागिन्। घरबेटीकी नानीको जस्तै बाबी दौड। यसो खल्ती छामे सुक्को भेटिन।
बरु भित्री गोजीमा एउटा कविता भेटेँ र सोचेँ किन यही कविताको गुडिया नबनाऊ। छोरीलाई भने, नानुलाई म कविताको गुडिया बनाइदिन्छु। छोरी रमाइन्। म बसेँ कवितालाई गुडिया बनाउन। पहिले आँखा बनाएँ, यस अर्थमा कि कविताको गुडियाले पनि जन्मदै संसार हेर्नुपर्छ, चिन्नुपर्छ। दोस्रोमा कान बनाएँ, यस मानेमा कि कविताको खेलौनाले पनि जन्मदै मान्छेको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। एवं रीतले मुख, नाक, हात, खुट्टा चट्ट परेको शरीर मेहनतले बनाए। सकभर छोरीलाई मनपर्ने होस् भन्दै बनाए र अन्त्यमा छोरीलाई देखाएँ। छोरी त रुन पो थाली। मैले कति लगनले बनाएको गुडिया छोरीका लागि त भूतको नक्सा पो भयो। त्यति मात्रै कहाँ हो र, रुँदा रुँदै छोरीले यसो पनि भन्न भ्याइन्, तपाईँ मेरो पापा नै होइन। अनि मेरो पालो रुन मन लागेर आयो। थुइया तुच्छ मान्छे, बेकामे कवि, उहिले उहिले अरब जानु थिएछ। कवि हुनु सजिलो छ दाजु, बाउ हुन गाह्रो। धन्यवाद। अर्को पनि सुनाऊ कि भाइ छोडो? हामी अहिले भिखारी भएको महसुस गरिरहेको छु दाजुमा। मनसराको पात्र अगाडि तेर्स्याएर यसो तपाईँहरूको मनोरञ्जनको साधन लिएर आएको छौँ। भिख पाउँ है अलिअलि, एक एकवटा टिकट भए पनि भन्दै हल्ला खल्ला गर्दै हिँडेको जस्तो। सो दाजुले लेख्नुभएको भिखारी एक भन्ने मैले सुनाएँ है त। मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो बोरा बिछ्याएर माग्न बसेको छ। मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो बोरा ओछ्याएर माग्न बसेको छ। मन्दिर आउने जाने एक दुई भक्तजनले चाराना आठाना फालिदिन्छन् र भन्छन्, बाजे राम्रो आशिष दिनुहोस् है। यो कुष्ठरोगी बुढो कति धनी छ कि जाबो चाराना आठानामा अनमोल आशीर्वाद बेचिरहेछ। धन्यवाद।
कविता सुनाएँ। अनि हामी पर्सनली गफ गर्नेछौँ हात मिलाएर। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि र टाँगिन्छ लुङ्दर सम्झनाको। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो। चुडिन खोज्छ मकिएको लुङ्दरको डोरी, धजा धजा फाटेर मन जस्तो ध्वजा, सम्झँदै स्वर गर्छ सम्झनाको फेर फेर फेर। कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ त अतीत, कुखुराको चिङ्ना जस्तै भाग्दै आउँछ अतीत, र रङ्गिन पताकामा झुन्डिएर त्यही खेल्छ चचाउै चचाउ नङ्गे भुटुङ्गे परेका। यो त्यही चालिसे डाँडा होला, थाक सपनाको पेरुङ्गेले थिचेर पेदु पेदु। मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर भुइया मारे होला। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहाँदेखि बुढ्यौलीको ओह्रालै ओह्रालो झरे होला। यहाँ मेरो बाउले खुइया मार्यो र त सास चलेको छ। देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिम खुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलग हुन्छ। तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा होचो डाँडा, म पनि एउटा देउराली हो कि।
मसँग पनि छ दुईटा फुल। नमस्कार सेवारो। यहाँहरूको समयको लागि चाहिँ धेरै धेरै आभारी छु। यहाँहरूको साथ सहयोग रह्यो भने मेरो मनसरा फिल्म सुपरहिट हुनेवाला छ। यस्तै आश सपना देख्दै यहाँहरूबाट बिदा मागे। सेवारो, नमस्कार।
यो सिनेमाको स्क्रिप्टको लेखन चाहिँ अत्यन्तै सुन्दर थियो, सरल बगेको थियो र सरसरी दिमागमा एक खालको चित्रहरू चाहिँ बस्थ्यो। त्यो पहिलो सहजता थियो। अनि दोस्रो चाहिँ यस्तै यस्तै खालको घटित घटनाहरू चाहिँ मेरो परिवारभित्र पनि घटित भइसकेको भएर मलाई त्यति त्यो क्यारेक्टरको म्यानरिजम र मेन्टल स्टेट बुझ्नलाई चाहिँ गाह्रो नपरेको अवस्था पनि थियो। के सोध्छ बाहुन परिवारले, कसरी ट्रिट गर्छ भन्ने त म पनि परिवारमा भोगेरै हुर्किएको मान्छे हुँ। अनि त्यो बाहुन समाजको जातको लुडोदेखि लिएर निसन्तानका कुराहरूलाई चाहिँ परिवारभित्र हेर्न पाएको भएर मलाई उतार्नलाई अलिकति सहजै भएको थियो। र गर्ने काम हामी जुन पेसामा आबद्ध छौँ त्यो चाहिँ अत्यन्तै गाह्रो नै लाग्छ अहिलेसम्म पनि। धन्यवाद।
त्यो सुरुमा पढ्न बित्तिकै चाहिँ एकदमै नै गाह्रो लाग्छ, किनकि अब धेरै जसो मैले गरेको स्क्रिप्टहरू चाहिँ मैले भने जस्तै 12 वर्षसम्म मात्रै नेपाल बसेको, त्यहाँपछि युकेमा हुर्केँ। धेरैवटा एक्सपिरियन्सेस, त्यो पात्रको भोगाइहरू मैले रियल लाइफमा भोग्न नपाएको भएर चाहिँ मैले जहिले पनि केही रेफरेन्सहरू खोजिराखेको हुन्छु त्योसँग रिलेट गर्नलाई। जालीमा पनि त्यही थियो। जालीमा त अझ र थिए जस्तो लाग्छ। जस्तै जति कामहरू गरेको छु मैले जालीमा त्यही सेटमै सिकेको हो, टेक दिँदै गर्दा नै सिकेको भनौँ न सायद। अनि त्यसको लागि चाहिँ यस्तो हुन्छ, आफूले त एउटा किसिमको प्रिपरेसन गरिन्छ। जस्तै मैले चाहिँ मेरो मम्मी पनि लिम्बू भएको कारणले सानैदेखि त्यो लिम्बू एक्सेन्ट सुनेरै हुर्केको थिएँ। म एक्लैको एफर्टले चाहिँ हुँदैन, त्यसैले मेरो टिममा जति पनि हुनुहुन्छ, हाम्रो डिरेक्टर, त्यस्तै एसिस्टेन्ट डिरेक्टरहरूले धेरै नै हेल्प गर्नुहुन्छ हामीलाई त्यो कुरामा चाहिँ। सो गाह्रो त थियो, त्यो कहिले नगरेको नभोगेको। अब जस्तै यो मुभीमा चाहिँ स्पेसली म एउटा आमा पनि हो होइन, त्यसमा पनि एकल महिला भएर बच्चा हुर्काइरहेको। यसमा चाहिँ म क्रेडिट सबै तान्छोलाई दिन्छु, किनकि मैले त एफर्ट लाएँ लाएँ, तर एउटा सानो बच्चाबाट पनि त्यही एफर्ट चाहिँ ब्याक आउँछ भन्ने मैले सोचेको थिइनँ। त्यही भएर आमा हुनमा तान्छोले हेल्प गर्यो, त्यस्तै एक्सेन्टमा माइजूले हेल्प गर्नुभयो। अनि जति पनि हामीले एज अ एक्टर काम गर्छौँ, अन सेट अन स्क्रिन हामीलाई मात्रै अगाडि देखिन्छ होइन, तर त्यहाँ एफर्ट चाहिँ एन्टायर टिम, त्यो बिहाइन्ड the scene काम गर्ने सबैको नै हुन्छ। सो उहाँहरूको हेल्पले नै अहिलेसम्म जतिवटा क्यारेक्टर गरेँ त्यसमा हेल्प भइरहेछ। Thank you.
गर्नु सक्छु है, तर अभिनय चाहिँ गर्नु नसक्ने रहेछु। हजुरले मलाई जति फुर्काए पनि यो मान्नु तयार छुइनँ। म सपना जस्तो अरूमय सपना पनि होइन मेरो, रहर पनि होइन। अनि मलाई यसरी चिनिएकोमा खुस भएको मान्छेमा पनि पर्दिनँ। खासको खास म चित्त दुखाउँछु नि झाँक्री भनेको, तपाईँलाई यो जानकारी पनि होस्। तर म हाँसेँ हाँसेँ। जे होस्, तर बाध्यताहरू यस्ताहरू छन्, म खेल्दिनँ भनेर कसम चाहिँ खानु सक्दिनँ, किनभने त्यो पछाडि पछाडि अरू अरू चिजहरू पनि आउँछ, सुन्दर चिजहरू बाक्सामा, मिठाईको बक्सामा यस्तो यस्तोहरूले लोभ्याउँछ कहिलेकाहीँ होइन। त्यो म चाहिँ कुनै पात्रले या चरित्रले लोभिने चाहिँ छुइनँ, त्यसरी चाहिँ छुइनँ। तर यो मनसरामा तपाईँलाई मैले भने देख्न पाउनुहुन्छ एक झलक भर। नरिसाउनु है, मैले त रिसाएर भनेको होइन, त्यतिकै भनेको। यो चाहिँ कोरोनाको समय थियो, जहाँ चाहिँ सहर आउनु बन्द, अरूतिर हिँड्नु बन्द थियो। त्यतिखेर चाहिँ म नखीपोट बस्छु, त्यहाँदेखि पर पर चाहिँ छ। त्यहाँ चाहिँ यस्तो आउने जाने बन्द थिएन, मास्क लाउनु पर्दैन थियो, मान्छेहरू कम हुन्थ्यो। ऊ बेला चाहिँ यो ठाउँमा मलाई यो स्टोरी क्लिक भएको। त्यो चाहिँ खोलाको किनारामा यस्तो जग्गाहरू लिजमा लिएर, भाडामा लिएर आफू आफूले जानेका सिपहरू गरेर बसेका छन्। कोही भैँसी पालेर, कोही सुँगुर पालेर, कसैले कुखुरा, कसैले टमाटर रोपेर, च्याउ रोपेर यसरी एउटा सिङ्गो सुन्दर देश जस्तो बसेका छन् सबै मिलेर। अनि त्यो फेरि अस्थायी त्यहाँदेखि सर्छ, त्यो सर्दै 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 गएको छ। अनि त्यहाँ चाहिँ केही कथा त छ, एउटा सुन्दर कथा भन्ने जस्तो आएर यो मनसराको। हजुर। अनि त कास्टिङ डाइरेक्टर भन्ने पनि हुन्छ, अरू त हाम्रो साह्रै ठुलो टिम हुन्छ। अनि बसेर सरसल्लाह गरेर यो कास्टमा कसलाई कास्टिङ गर्ने भनेर लामो छलफल पछाडि हामी कलाकारहरूको छनौट गर्छौँ। यो यस्तै प्रक्रिया छ। सुटिङभरि कुनै दुर्घटना भएन, साह्रै रमाइलो गरी हामीले सुटिङ सकेका थियौँ। यो प्रश्नको लागि पनि नानीहरूलाई धन्यवाद।
एकदमै डिप क्वेसन सोध्नुभयो, एकछिन सोच्न बाध्य भएँ। तर I think यो सबै पर्सेप्सनको कुरा हो होइन, आफूले आफूलाई कसरी लिएर हिँडिन्छ र साथै आफ्नो भ्याल्युजहरू, म के भ्याल्युजमा हुर्किएँ, मैले कस्तो एउटा एजुकेसन पाएको थिएँ घरमा, स्कुलमा, घरमा र कुन समाजमा हुर्किरहेको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। मैले जहिले पनि सोच्ने कुरा या सुनिराखेको कुरा भनेको चाहिँ दुःखमा नआत्तिनु होइन, सुखमा नमात्तिनु भन्ने नै होला सायद मैले हेर्ने। अब पब्लिक फिगर भन्न बित्तिकै हाम्रो धेरै कुराहरू चाहिँ बाहिरी पब्लिकले नै थाहा पाइराख्नु भएको हुन्छ, तर त्यो आफ्नो कन्ट्रोलमा पनि हुन्छ सायद। अहिले सोसियल मिडियाको थ्रु चाहिँ अब एन्टायर लाइफै पब्लिकली पोस्ट गर्ने हो भने चाहिँ अवश्य पनि सबै कुरा नै थाहा हुन्छ होला। तर एज एन एक्टर मैले आफूलाई मेन्टली पनि स्टेबल राख्नलाई या नयाँ नयाँ काम गर्नलाई चाहिँ आफूलाई क्लियर माइन्ड भएर राख्नलाई चाहिँ म आफै पर्सनली चाहिँ सोसियल मिडियालाई एउटा टुलको युजमा मात्रै युज गर्छु, जसमा चाहिँ मैले मेरो मुभीहरू आउने बेलामा प्रमोसनको बेला होस् या अलिकति कतै घुम्न गएको बेला अलिकति पोस्ट गर्ने, तर एन्टायर लाइफ चाहिँ पब्लिकली पोस्ट गर्दिनँ। त्यसमा त्यसले पनि धेरै फिल्टर आउट गर्छ। र साथै तपाईँले भने जस्तै नै हो, परिवार, साथीभाइ होइन, आफूले ट्रस्ट गर्ने एउटा सर्कल छ भने चाहिँ आफूलाई केही दुःख सुख पर्दा पनि उहाँहरूसँग सेयर गरेर नै हेल्प हुन्छ मलाई चाहिँ। त्योभन्दा बढी चाहिँ अब अझै भोग्न बाँकी नै छ होइन, भर्खरै मात्रै सुरुवात गर्दैछु, अब सिक्दै पनि छु कसरी ब्यालेन्स गर्ने भन्ने कुरा। सो त्यो चाहिँ अब अझै धेरै काम गरेपछि, अझै एक्सपिरियन्स लिएपछि मलाई रियल त्यो राइट आन्सर चाहिँ आउँछ होला। अहिले चाहिँ मेरो चाहिँ त्यही नै हुन्छ। Thank you.
मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब यो अनुभूति गर्न पाएको छुइनँ। मैले रङ्गमञ्चमा काम गरेको 20 वर्ष भए पनि मैले भिडमा अहिलेसम्म तनाव लिनु परेको छैन। मनसरा एकदमै चल्यो भने त्यो पनि आइलाग्ला कि डर चाहिँ लाग्न थालेको छ। तर मलाई के लाग्छ भने हाम्रो समाजको बनावट नै त्यस्तै छ। तपाईँले जे गरे पनि तपाईँलाई त्यतिकै छोड्नेवालै छैन। त्यो गधा र बाउ छोराको कथा सुन्नु भएको छ? बाउ छोराले गधा डोर्याउँदै आउँदै थिए अरे। अनि मान्छेहरूले कुरा गरेछन्, कस्ता मूर्खहरू गधा डोर्याइरहेछ, चढेर जानु नि भनेछन्। अनि माया त लाग्यो गधाको पनि, अनि तँ चाहिँ चढ्न त छोरा भनेर छोरालाई चढाएर डोर्याउँदै रहेछ। अलिक परतिर पुगेको, कस्तो खालको हो यो, बुढो बाउलाई चाहिँ हिँडाइरहेछ, छोरो चाहिँ गधामाथि छ भन्छ। ए होइन, बाउ चाहिँ चढ्नु भनेर छोरो उत्र्यो, बाउलाई चढायो अरे। अलि अगाडि पुगेको, बाबाको छोरालाई हिँडाइरहेछ, बाउ चाहिँ गधामाथि चढिरहेछ भन्छ अरे।
अनि होइन रहेछ भनेर अगाडि पुगेपछि चाहिँ बाबु छोरा दुइटै मिलेर गधा बोकेर जान बाध्य बनायो अरे क्या समाजले। त्यस्तो कथा छ। सो यो चाहिँ कसले के भन्छ भन्ने कुराको पछाडि दौडिन थाल्यौँ भने हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्दैनौँ जस्तो लाग्छ। सो एक हिसाबले भन्दाखेरि काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। यति चाहिँ हो, तपाईँसँग यति चेतना चाहिँ हुनुपर्छ, तपाईँले गरेको कुनै पनि कामले अर्को मान्छे दुखित चाहिँ हुनु भएन, अर्को मान्छेलाई हार्म चाहिँ हुनु भएन। त्यति गर्नुभयो भने तपाईँलाई केही पनि तनाव आइलाग्छ जस्तो लाग्दैन मलाई। Thank you.
कलाहरूमा कविता चेतना चाहिँ साह्रै काम लाग्छ है कुन्ता दिदी, चाहे राजमल्ल कविजी पनि हुनुहुन्छ, उहाँहरूले सोधे पनि हुन्छ। अघि कुन्ता म्यामले त झन् डक्टरी पेसामा पनि कविताको कमाल गर्न सक्छ भनिसक्नुभयो। एउटा राम्रो कवि सम्भवतः थुप्रै अरू जे गरे पनि अलिक पर्फेक्ट राम्रै गर्छ होला। त्यसो भनेर मेरो फिल्म चाहिँ बबाल बनाएँ भनेर गफ हानेको होइन है, त्यो नमानिदिनु, त्यो प्राविधिक कुराहरू थुप्रै छन्। अनि तर कलाको सौन्दर्य चेतना भन्ने चाहिँ कवितामा जुन रूपमा हामी व्यक्त गर्छौँ, जुन चेत दिन्छ कविताले त्यो सौन्दर्य चेतको, त्यो चाहिँ हरेक कलामा काम लाग्छ भन्ने मेरो बुझाइ छ। चाहे त्यो पेन्टिङ गर्नुहोस्, चाहे फ्रेम लाउनुहोस्, चाहे फिल्म बनाउनुहोस्। अनि अर्को एउटा ठाउँमा चाहिँ मैले ठुलै कुरा गरेँ है, यो कविता बुझ्दिनँ भन्ने फिल्म डाइरेक्टरहरूले खै कसरी फिल्म बनाउँछन् भन्ने सम्म नै बोले। यो चाहिँ अलिक ठुलो हुन्छ, म कवि भएर खुबै फिल्म गरी खाएको जस्तो, यसो नसोचिदिनु होला। त फिल्ममा पनि कवितै कविता देख्छु बा, होइन, म फिल्ममा छु तर म कविता इन्जोय गरिरहेको हुन्छु। म कुनै न कुनै रूपमा कवितै एउटा राम्रो सुन्दर फिल्म, एउटा डोरीमाथि सूर्य झन्डिरहेको खिच्नु या हुस्सुले छोपेको खोला खिच्नु, तल लाइटिङ जुन झरेको खोलामा खिच्नु, कुनै कविताभन्दा कम छ र भनेको लाग्ने के मलाई। अनि यस्तो चाहिँ होइन होला, कविताले मलाई फिल्ममा साह्रै ठुलो सपोर्ट गरेको छ। यदि मैले फिल्ममा गरी खाएँ भने चाहिँ त्यो कविताकै कारण गरी खान्छु, नत्र मेरो उपाय छैन। हस्, धन्यवाद। मेरो नानी भन्दैछ त्यो चाहिँ जारी टु हुन्थ्यो, साँच्चै जारी टु हुन्थ्यो। यो मैले जारी टु बनाउनु खोजेँ होइन, यो मनसरा बनाउनु खोजे हो। यो छोरै चाहिने भएर मलाई चाहिएको छोरी नै है, छोरी नै। मेरो तिनवटा छोरी छ, तर छोरी चाहिनेले तिनवटा चाहिँ किन जन्माएको चाहिँ नभन्नु। मान्छेले 6जना छोरा मन पराउँदा मैले तिनवटा छोरी मन पराउनु के खराब? अनि छोराकै भूमिकामा चाहिने भएको कारण छोरा छ, किन कथामा चाहिँ त्यस्तो छ, छोरा आवश्यक छ, त्यसकारण छोरा छ। अनि अर्को के पो त्यो कथाको लास्टमा क्वेसनको बिर्सेँ, यति नै थियो। ल ए हो, यो नानीको है क्वेसन, ए उत्तर चाहिँ अनि
हजुर भन्छु।
क्वेसन यति हो भने म ए प्रश्न यति हो भने म यहाँहरूसँग सबैसँग माफ मागेँ, अलिक ठुलो कुरा गरेँ आज यहाँ बसेर, यस्तो भूमिकामा आएँ नि त होइन, अलिक ठुलो कुरा गरेँ, सबैले माफ दिनु होला, फिल्म चाहिँ हेरिदिनु।
हजुर, प्रश्न चाहिँ यति नै थियो। अब
टुमा पैसा आउँछ, तर पैसाकै लागि मात्रै भनेर चाहिँ बनाउँदिनँ भनेर अर्को थापेको, तर पैसाको खाँचो कति पर्छ भन्ने चाहिँ मलाई थाहा छैन, अनि साह्रै पऱ्यो भने मलाई थाहा भएन। तर पैसाकै लागि पैसा कमी छ भनेर मात्रै चाहिँ बनाउँदिनँ। जारीभन्दा राम्रो कथा लेख्न सकेछु भने म जारी सूची बनाउँछु। सम्झिँदै बिर्सेछु, अघि नै भन्नु थियो, मेनका यहाँ पोस्टरमा पनि हुनुहुन्थ्यो, उहाँको मम्मी चाहिँ बिरामी हुनुभयो, ए बिरामी नै हुनुहुन्थ्यो। अनि बिरामी हुँदा हुँदै आउनुभएको हो। अनि अचानक अलिक छोरी आवश्यक भएको कारण चाहिँ हामीले काठमाडौँ पठायौँ। हाम्रो दया सरको व्यस्तताका बारे त देश दुनियाँलाई थाहा छँदैछ। आज कहिले हो उहाँ हङकङ जाँदै हुनुहुन्छ। अनि यसै कारण तपाईँले मिस गर्नुभयो, तर दया सरको तपाईँहरूलाई धेरै धेरै सम्झना मेरो तर्फबाट भनिदिने।
हाम्रो तर्फबाट।
पागल पागल टाइपले पछि पछि हिँड्ने मान्छे। उपेन्द्र सरको चाहिँ दुईवटा पासपोर्टको म्याद सक्यो, मेरो चाहिँ एउटा पासपोर्टको सकिएछ। म खाँदबारीको मान्छे, पासपोर्टको म्याद थप्न जानु छ अब। त्यो पनि के भने विदेश जान भनेर बनाएको, अनि गइएन। अनि मेरो श्रीमती चाहिँ अलिअलि पढ्छिन्, अनि अमेरिकामा एउटा कन्फरेन्समा जाने बेला भयो, बुढोले नै जान पाउने रहेछ 3 महिना रिसर्चमा, बुढो जान्छौ त भनेर अस्ति भएपछि पासपोर्टहरूको त डेट सकिएछ, अनि तिमीले मलाई के पानी खान्छौ हो भनेर भने। त्यस्तै त्यस्तै कुरा हो। मैले भन्न खोजेको कुरा चाहिँ उपेन्द्र सरले जतिखेर मैले अस्ति अनुप बराल सरसँग मैले यो रङ्ग तपाईँले जोडिएको छु, किनभने कविता भनेको संसारमा सबैभन्दा मान्छेले बुझ्न सक्ने भाषा हो मेरो बुझाइमा। तपाईँ लेख्नुहोस्, कथा लेख्नुहोस्, उपन्यास गर्नुहोस्, प्रेजेन्ट गर्न तपाईँलाई कठिन हुन्छ। कविता भनेको त्यति मोहको चिज हो। म जनकपुर लिटरेचर फेस्टिभलमा एकचोटि गएको थिएँ, त्यतिखेर धेरै लेखक साहित्यकारहरू हुनुहुन्थ्यो। अनि अहिले मिडियाकर्मी रूपेश श्रेष्ठमा चाहिँ एउटा तिनमा बसिरहेका थियौँ नगरको डिलमा। अनि कविता भन्ने मान्छे चाहिँ सुरुमा पुगेका थिएनन् क्या। अनि जब कविता भन्ने बेला भयो, इभन यहाँ नामभन्दा अन्यथा नहोला, हाम्रो पञ्चराज खनाल सर पनि म पनि कविता भन्छु भनेर नाम टिपाउनु पुग्नु भएछ, हाम्रो केदार शर्मा दाई पनि पुग्नु भएछ। अनि किन यो पछि मैले बेलुकाको भने साँझको सेसन नि हुन्छ नि त हाम्रो, त्यो सोधेको त भाइ कहाँ यहाँ उपन्यास गरेर भन्न पाइन्छ, कहाँ नेपाली भाषा शुद्ध लेख भनेर भन्न पाइन्छ, कविता त मुखमा पाएर ठोक्ने हो भन्नुभयो कि होइन। त्यो एउटा सबैभन्दा व्यक्त गर्न सक्ने एउटा सबैभन्दा सजिलो माध्यम हो, बुझाउन सक्ने माध्यम हो एउटा कोही। अनि कबड्डी फुलमा जुन एउटा डायलग छ, कलकल कलकल बग्ने यो खोला भन्ने त काव्यिक भएर आएको छ। सायद दाइ अलि अगाडिसम्म चाहिँ हुनुहुन्थ्यो, डिली माइलामा पनि एउटा पोइन्ट छ। सो मलाई खुसी लाग्छ, किनकि कविता भनेको सबैभन्दा मान्छेले बुझ्न सक्ने र आफूलाई पाउन सक्ने, व्यक्त गर्न सक्ने एउटा पाठ हो। त्यो एकदम खुसी लाग्छ। यो कवितालाई चाहिँ काव्यिक भोजपुरी भनेको आफैमा सिर्जना हो, काव्यिक भोज भन्ने जस्तो मलाई लाग्छ। यो मनसारा यो टिमसँग चाहिँ म जोडिनको अथवा यो गर्नको चाहिँ म इटलीको प्रोग्रामको म्यानेजर चाहिँ म गर्दैछु, मैले त्यो सबै जिम्मा मैले लिएको छु। र मैले चाहिँ सन् 2018बाट कविता कन्सर्ट भन्ने नवराज चाहिँ मेरो एकदम जिग्री साथी हो, तपाईँदेखि सुरु भएको अहिले ततमा जान्छ। त्यो एउटा प्रमोसन भिडियो पठाएन भनेको 2 दिन पठाएन, अनि त ठुलो भइसकेन अमेरिका पुगेपछि भनेको तैँले भनेको बेला दाइ यहाँ राति हुन्छ नि भन्दै थियो, त अमेरिका पुगेको दिएको क्या गफले। मैले 3टा सिजन गरेर चौथो सिजन गर्न मलाई मन लागिरहेको थियो र त्यसमा मलाई एउटा आरोप थियो, एउटा आरोप चाहिँ यो सकिन्छ, अर्को आरोप चाहिँ बाँकी नै छ। के भन्यो भने पहिलो र दोस्रोमा नवराज आयो, तेस्रोमा नदिस आयो, अनि कतै यस्तो यस्तो मात्रै ल्याएको, यस्तो नि ल्याउनु नि भन्थे, अनि कतिले चाहिँ यस्तो नि ल्याउनु नि भन्थे, भनेको महिला पनि चाहियो भन्थे होइन, जातीय हिसाबले। योचोटि योवाला चाहिँ सक्यो होइन, मलाई ढुक्क छ। अब अर्कोचोटि उहाँहरूले भनेको ल्याउँला। यो कविता कन्सर्ट भन्ने चाहिँ एउटा ब्रान्डिङ जस्तो मलाई के खुसी लाग्यो भने नेपालभरि यो कविता हुने नै सिर्जनात्मक रूपमा फिल्म बन्छ, स्क्रिप्ट आफ्नो एउटा हो, त्यसमा चाहिँ अब यो चिज चाहिँ ट्रेन्ड बसोस् भन्ने जस्तो मलाई लाग्छ, किनकि यसले चाहिँ कविहरूलाई पनि एउटा फिल्ममा एउटा प्लेटफर्म चाहिँ बन्छ भोलिको दिनमा। अनि अर्को कुरा, यो कुरा भनौँ कि नभनौँ भन्दा यसो अब उपेन्द्र दाइले भने जस्तो पाएको बेला भनिन्छौँ, म फिल्मको चाहिँ एकदम प्यादा प्यादा कस्तो भने जमानामा राजा हिन्दुस्तानी फिल्म खाँदबारीको सिनेमा हलमा लागेको, घरमा दसैँको बेलामा नुन बाँड्थ्यो साझाले, आयो नुन 5 केजी दिन्थ्यो, आमाले कहिल्यै नजाने मान्छे जा भनेर पठाउनु भएको, नुन लिन ढिलो भयो। एउटा साथी साह्रै बेगारी फिल्म हेरौँ भन्नु, फिल्म हलमा राजा हिन्दुस्तानी हेर्न निस्केको अघि नुन बाँडिसकेछौँ, घरमा गयो के भयो नुन ल्याएको भने त आज बाँड्दै बाँडेनन् भने। अनि भोलिपल्ट आमाले पताकामा तपाईँ नुन बाँडेको सबै गाउँले पताकामा थाहा भइहाल्यो, अनि किन नुन ल्याइनस् भनेपछि फिल्म हेर्न पसेर भन्नु भएन, अहिले कुटाइ खाइयो भएको भनेको फिल्मसँगको सम्बन्ध मेरो यस्तो छ, यो तरिकाले बढ्दै आएको।
अनि फिल्मसँग जोडिन झुमा लिम्बू र मेरो चाहिँ गाउँ एउटै रहेछ पहिला ताप्लेजुङ छिमेकी रहेछ। खोज्दै खोज्दै जाँदा मेरो बाजे चाहिँ उता सङ्घर्ष लाग्नु भएछ पछि। अनि म अलिअलि लेख्छु, रुचि थियो। अनि एउटा बाहुन र लिम्बूको कथामा गीत लेखिरहेको थिएँ। उसले राम्रो कम्पोज गरेर 2 वर्षसम्म रिलिज गर्यो। ए झुमा, यो गर न यहाँ, यो के गरेको भनेको भाग्यले मिगुनाजी पनि त्यो फिल्मको हिरोनी हुनुहुँदो रहेछ, मैले देखेँ। उनको स्वेटरमा त्यो फिल्म अहिले एड्रेस भइरहेछ होइन। एउटा बाहुन र लिम्बू बिचको कथा, त्यो चाहिँ लिम्बूहरूले मेरो बाजेलाई जिस्काउँदो रहेछ। त्यो चाहिँ 300-400 वर्षको मैले बाउ बाजेदेखि टिप्दै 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 ल्याएको थिएँ। अनि यो चाहिँ नराख्नु भाइ, काफ्ले काफ्ले शब्द आएको छ भनेको गीतको मर्म चाहिँ यही हो बाजे, तर कहाँ यो राखिदिनुहोस् भनेको। भन्नको मतलब फिल्म चाहिँ हाम्रो जीवनमा त्यसरी जोडिएर आएको हुँदो रहेछ। पर्दा मात्रै फिल्म होइन रहेछ, पढ्न सक्ने, लेख्न सक्ने, हाम्रो भाषा, कला, संस्कृति, हाम्रो जीवन भोगाई समग्र चाहिँ फिल्म रहेछ। र यो मनसरा पनि त्यस्तै फिल्म बनेको छ, सबैले हेरिदिनु होला। तपाईँहरू सबैजना आइदिनु भयो, हृदयदेखि नै धन्यवाद। यो परिक्रमा चाहिँ मान्छे परिक्रमा भने मेरो घर जस्तो लाग्छ।